नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको मनोरञ्जन अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला मनोरञ्जन घटनाक्रमका सार संक्षेपतर्फ। मिडिया हबले हाँस्य टेली श्रृङ्खला भद्रगोल, जिरे खुर्सानी, मेरी बासै र ब्रेक फेल तथा पारिवारिक टेली श्रृङ्खला परिचय उत्पादन गरेर प्रसारण गर्दै आएको थियो। ती सिरियल प्रसारणका लागि नेपाल टेलिभिजनसँग 3 वर्षका लागि गरेको सम्झौता अवधि सकिएकाले ती सबै सिरियल बन्द भएको मिडिया हबका सञ्चालक सोम धितालले बताउनुभयो। यही साउन 18 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कायराले चलचित्रको प्रमोसनलाई तीव्र बनाएको छ। चलचित्रका मुख्य कलाकार आर्यन सिग्देल र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह यति बेला प्रमोसनका लागि देश दौडामा छन्। केही दिन अघि पोखरा पुगेको यो जोडी सोमबार चितवन पुगेको थियो। चितवनमा पुगेर आर्यन र साम्राज्ञीले कलेजमा प्रमोसन गरेका थिए। सलमान खानको फिल्मबाट हात झिके लगतै प्रियङ्का चोपडाले हलिउड फिल्म साइन गरेकी छन्। हलिउडका चर्चित अभिनेता क्रिस प्रेटको फिल्म काउबोय निन्जा भाइकिङ उनले साइन गरेकी हुन्। यो फिल्ममा उनले क्रिस प्रेटसँग रोमान्स गर्नेछिन्। अभिषेक बच्चन र ऐश्वर्या रायले लामो समयदेखि एउटै फिल्ममा अभिनय गर्न पाएनन्। 8 वर्ष अगाडि उनीहरू फिल्म रावणमा सँगै काम गरेका थिए। मणिरत्नम निर्देशित यो फिल्म फ्लप भएको थियो। त्यसयता उनीहरूलाई कुनै निर्माताले एकसाथ लिएनन्, तर अब चाँडै उनीहरू एउटै फिल्ममा देख्न सकिने भएको छ। फिल्म गुलाब जामुनमा आफूहरूले एकसाथ काम गर्न लागेको ऐश्वर्याले एक अन्तर्वार्तामा पुष्टि गरिन्। आजलाई मनोरञ्जन अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।